खालको यो फुल, अब चाहिँ यस्तो फुलहरू चाहिँ लगाउन सुरु गरेका छन्। ल हेर्नुहोस्, यो यसरी चाहिँ यो बाटोमा फुलहरू लगाएर चाहिँ यसरी सजाइरहेका हुन्छन् है त साथीहरू। ल हेर्नुहोस्, सबै ठाउँमा चाहिँ यस्तो खालको फुलहरू चाहिँ यसरी लगाएर चट्टसँग चाहिँ सजाइरहेका छन् है त। अब चाहिँ सबै यस्तो गर्छन् है त। कोरियामा चाहिँ बाटोमा सबै यसरी चाहिँ बाटोमा चाहिँ फुल लगाउँदै छन् त है त साथीहरू। ल हेर्नुहोस्, यो हावा चलेर यस्तो। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my channel. साथीहरू, आज चाहिँ मैले यो डेली भ्लग बनाउने क्रममा आज फेरि यति बेलादेखि चाहिँ म अहिले फेरि यो साउथ कोरियादेखि चाहिँ एउटा भ्लग चाहिँ स्टार्ट गरिसकेको छु है त साथीहरू। मसँगै चाहिँ रहनु होला है त। आज चाहिँ मैले कता कताबाट चाहिँ के के देखाउँछु है त साथीहरूलाई। यो नयाँ ठाउँदेखि म चाहिँ आज यसरी फेरि एउटा भ्लग चाहिँ स्टार्ट गरिसकेको छु है त साथीहरू। हजुरहरूले पनि यसो हेरेर इन्जोय चाहिँ गर्नुहोस् है त साथीहरू। अहिले चाहिँ कोरियामा यो हल्का हल्का चिसो भए पनि त्यति बढी चिसो चाहिँ छैन, हल्का हल्का चिसो मौसम त छ, तर पनि यो फुलहरू चाहिँ फुल्ने बेला भएको छ है त। रमाइलो समय छ। म चाहिँ यसरी साथीहरूलाई चाहिँ यो यताको चाहिँ विभिन्न किसिमका विभिन्न ठाउँहरू देखाउँदै अनि म चाहिँ यसरी आज एउटा भ्लग चाहिँ बनाउँदैछु है त साथीहरू। ल हेर्दै जानु होला के कस्तो लाग्छ हजुरहरूलाई, अनि हेरेर मसँगै रहेर चाहिँ इन्जोय पनि गर्नु होला है त। अनि के कस्तो छ कोरिया यसो जानकारी पनि लिनु होला है त साथीहरू भन्दै म चाहिँ आजको भ्लग चाहिँ यसरी स्टार्ट गरिरहेको छु है त साथीहरू। ल यसो हेर्दै गर्नु कस्तो लाग्छ हजुरहरूलाई है त साथीहरू। अनि यस्तै छ साथीहरू, कोरियामा चाहिँ आज यसो बिदाको बेला पारेर चाहिँ आज एउटा भ्लग चाहिँ यसरी मैले बनाइरहेको छु है त साथीहरू। ल साथीहरू, यसो हेर्नुहोस् है त, त्यताको दृश्य पनि म यसरी देखाउँछु है त हजुरहरूलाई। अलि उतापट्टि चाहिँ त्यस्तो दृश्य छ है त साथीहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ सबै यो अपार्ट एरिया छ यस्तो खालको। ल हेर्नु साथीहरू, यो यस्तो अपार्ट छ भने यता अगाडिपट्टि चाहिँ यता पसलहरू छन्। म चाहिँ त्यतातिर चाहिँ यो पसलतिर चाहिँ म जाँदैछु है त आज चाहिँ। अनि यसो यो बस स्टपमा चाहिँ बसेको बेलामा यसो यो चाहिँ बस स्टप हो है त साथीहरू। यहाँ चाहिँ बसेको बेलामा चाहिँ एउटा भ्लग चाहिँ म यसरी बनाइरहेको छु साथीहरू, हेरेर चाहिँ हेर्दै जानु होला के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ। मैले चाहिँ यस्तै यस्तै किसिमका भ्लगहरू चाहिँ बनाइरहेको छु है त कोरियादेखि चाहिँ। आज पनि फेरि एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। ल हेर्नुहोस् यो ढुकुर यसरी चाहिँ मैले यसो देखाउँदै यतातिरको बारेमा चाहिँ हल्का यो दृश्यहरू चाहिँ देखाउँदै देखाउँदै आज चाहिँ अलि हावा चलेको छ है त साथीहरू। यो हावा चलेर अलि चिसो त नहुन पर्ने हो, तर हावा चलेको भएर अलि चिसो चिसो भएको छ साथीहरू। त्यसैले चाहिँ यसो टोपी सोपी लाएर ज्याकेट स्याकेट लगाएर चाहिँ म हिँड्दैछु है त साथीहरू। यसरी चाहिँ मैले यो मेरो क्यामेरामा चाहिँ यसो यतातिरको सबै दृश्यहरू चाहिँ कैद गर्दै है त। ल हेर्नुहोस् यहाँ यस्तो खालको यो फुल, अब चाहिँ यस्तो फुलहरू चाहिँ लगाउन सुरु गरेका छन्। ल हेर्नुहोस् यो यसरी चाहिँ यो बाटोमा फुलहरू लगाएर चाहिँ यसरी सजाइरहेका हुन्छन् है त साथीहरू। ल हेर्नुहोस् सबै ठाउँमा चाहिँ यस्तो खालको फुलहरू चाहिँ यसरी लगाएर चट्टसँग चाहिँ सजाइरहेका छन् है त। अब चाहिँ सबै यस्तो गर्छन् है त कोरियामा चाहिँ बाटोमा सबै यसरी चाहिँ बाटोमा चाहिँ फुल लगाउँदै छन् त है त साथीहरू। ल हेर्नुहोस् यो हावा चलेर यस्तो गाह्रो बनायो कि हावाले सबै मजाले चाहिँ ल यो हावा चलेर चाहिँ यस्तो गाह्रो बनाएको छ कि मजाले नै हावा चलेको छ है त साथीहरू। ल हेर्नुहोस् यस्तो यतापट्टि चाहिँ यो बर्गर किङ छ है त। अनि यो ठुलो बिल्डिङ छ यसमा चाहिँ, अनि तल चाहिँ यस्तो पसलहरू छन् है त साथीहरू। ल हेर्ने यतापट्टि पनि यस्तो खालको दृश्य चाहिँ छ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ है त, हेर्दै जानु होला। यस्तै यस्तै छैन साथीहरूले यताको दृश्य पनि सबै मेरो ब्याकग्राउन्डमा चाहिँ यसो हेर्दै जानु होला है त। हेरेर चाहिँ इन्जोय गर्नु होला। हेरि नै रहनु भएको छ, साथ सपोर्ट चाहिँ गरि नै रहनु भएको छ, अझै पनि सपोर्ट चाहिँ गर्नु होला है त साथीहरू। मजाले हावा चलेको छ है साथीहरू। यसरी चाहिँ आज यो साकुरा भन्छ के अरे कोरियनमा चाहिँ के भन्छ भने यो फुलहरूसँग चाहिँ रमाउने भनेको बिदामा है कस्तो त चलेको छ नि हावा साथीहरू। यो हावाले चाहिँ मजाले नै डिस्टर्ब गरिरहेको छ है त साथीहरू। यस्तै छ, यतापट्टि पनि यस्तो छ है त। ल हेर्नुहोस् साथीहरू, यताको दृश्य पनि यस्तो छ है। ल हेर्नुहोस् यस्तो खालको दृश्यहरू छन्। उताको त्यो टाढा देखिएको ठाउँमा चाहिँ उतातिर छ है त, यस्तो छ है त यताको। अब चाहिँ यो सब पातहरू चाहिँ साथीहरू अब पात पलाएर हरियाली, रुखहरूमा चाहिँ पात पलाएर हरियाली चाहिँ हुँदैछ, रमाइलो दृश्य चाहिँ देखिँदैछ है त साथीहरू। ल हेर्नुहोस्, म चाहिँ यसो यो फुल फुलेको ठाउँमा चाहिँ यसो जानु पर्यो, धेरैजना चाहिँ जम्मा हुन्छन्, रमाइलो हुन्छ भनेको। आज चाहिँ यो हावा मजाले चाहिँ हावा चलेर अलि सबै पातहरू चाहिँ फुलहरू झरिसक्यो साथीहरू, सब फुलहरू चाहिँ झारिदिइसकेको छ। अनि म चाहिँ यसो जाँदैछु है त, हजुरहरूलाई चाहिँ यसो देखाउँदै चाहिँ म गइरहेको छु है त साथीहरू। उतापट्टि चाहिँ यो चर्च छ। अनि यस्तै छ हौ साथीहरू। ल हेर्नुहोस्, यहाँ बस्ने ठाउँहरू यस्ता छन्। फुलहरू चाहिँ अब फुल्दैछ, राम्रो राम्रो फुलहरू चाहिँ फुल्दैछन् यतातिर है त। ल हेर्नुहोस्, यति राम्रो दृश्यहरू चाहिँ यो फुलहरू चाहिँ यसरी फुलेर मस्त चाहिँ यस्तो खालका यो फुलहरू यसरी फुल्दैछन्। अब जतासुकै चाहिँ यस्तो झकमक्क यो फुलहरूले एकदम, ल हेर्नुहोस् यति राम्रो छ है त साथीहरू। ल हेर्नुहोस्, यसरी चाहिँ म देखाउँदैछु है त साथीहरू, यो यस्तो राम्रो फुलहरू छन्। ल हेर्नु है त साथीहरू। ल साथीहरू, यति बेलासम्म चाहिँ हेरेर मसँगै रहेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र फेरि फेरि पनि यस्तै भ्लगहरू चाहिँ म लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ म यो भ्लग भिडियोबाट चाहिँ म छुटिन्छु। फेरि अर्को भिडियो भ्लगमा चाहिँ भेटौँला। हस् त ल, बाई।